हामी चाहिँ यहाँ माघे सङ्क्रान्तिको लागि रोटी पोल्न भनेर यहाँ आगोमा रोटी पोल्ने तयारी भइरहेको छ।
रोटी निकाल्ने।
म हौ। कसले?
दादा
के भन्नु हाई।
बुबा नगडा हो नगडा होइन, म त मनमा नै हाँसेर भन्नु के जस्तो भयो फेरि किन भनेर।
नडा भन्ने नगडा।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ 4R अनलाइन टिभीमा Entertainment blog.
राशिका झन् यस्तो सुनेपछि आउँछ बाबु राशिका।
आदरणीय दर्शक मित्रहरू, आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। माघे सङ्क्रान्तिको भिडियो छ आजको लागि विशेष। तपाईँहरू सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति।
होइन, यहाँ सल्लाह गरौँ है, अहिले नगर्नु न,
तपाईँहरूको के कस्तो माघे सङ्क्रान्ति तपाईँहरूको के कस्तो रह्यो? आशा छ रमाइलो रह्यो होला, रमाइलो भयो होला हाम्रो जस्तै होइन। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् तपाईँहरू सम्पूर्ण भिडियो माघे सङ्क्रान्तिको लागि है त।
ढिलो भइसक्यो के, यहाँ सल्लाह गरौँ न हौ नानी, हिँड्नु आँटिसक्यो।
हामी चाहिँ यहाँ माघे सङ्क्रान्तिको लागि रोटी पोल्न भनेर यहाँ आगोमा रोटी पोल्ने तयारी भइरहेको छ। यहाँ बाहिरतिर आगो लागेर कस्तो हावा लागेर के कस्तो हुन्छ हेर्दै गर्नु होला।
आगो थुतिउँ न फेरि बनाउनु
अब अरे बाफ्रे,
मेरो हातमा तेल पानी
ए ठुलै बाबु
हातमा पानी रहेछ, त्यही भएर ल ठिकै छ।
थुत्नु है पर्छ त।
ग्यासमा भन्दा आगोमा राम्रो हुन्छ भन्ने निर्णय अनुसार हामीले बाहिरतिर तयारी गर्दैछौँ रोटीको लागि, रोटी पोल्न भनेर। यो चाहिँ के हो?
रोटी निकाल्ने।
हाम्रो यहाँ रोटी पोल्ने कार्यक्रम हुँदैछ। रोटी बनाउने ठाउँमा हुनुहुन्छ मिस
मिसेस बिहे गर्नु होइन
मिसेस रेणुका राई। उहाँको हस्बेन्ड चाहिँ अहिले विदेशमा हुनुहुन्छ। ए
भिडियो चाहिँ उसको जारले गर्दैछ।
त म चाहिँ फेरि मस्तले सुतिरहेको थिएँ, ननिधाउनु पर्यो भन्छु कि
के भएर?
एकजना दाइहरूले चाहिँ के भन्नुभयो अरे दासिका?
नहाइहाल्दो रहेछ बसमा। हजुर दुईटा चाहिँ नि होइन, एउटा दुईटा दाईहरू हुन्थ्यो कि भान्चोकबाट चढ्नु भएको रहेछ, चतराको बस होइन चढ्नु भएछ, फेरि भरे बाङ्गे जाने रहेछ कि उहाँहरू चाहिँ।
दाइहरूले चाहिँ के भन्नुभयो अरे नोडालाई?
अनि फेरि उहाँहरूको साथी उतालाई कल गरेर नगडा आइज नगडा हानिरहनुहुन्छ बाइक लिएर, कहाँ आइज अरे भन्नुहुन्छ होइन उताको उता मान्छेले, नगडा हो नगडा होइन। म त मनमा नै हाँसेर भन्नु के जस्तो भयो फेरि किन भनेर नि लाज लागेर।
नडा भन्ने नगडा।
बाहिरै हाँस्नु नि त कुनो।
मनमा हाँस्यो।
अनि पछाडिको आन्टीहरू हाँसेर नगडा होइन हौ नडा नडा भनिरहनु। कस्तो नगडा हान्नु त नि है, नगडा।
नडा भन्ने नडा।
त्यस्तै सुन्नु होला बरु।
पेट कनाउ पेट दुख्यो।
चिसो भयो।
त्यसो कार्टुन जस्तो नहोइन है यो जग्गा के गरेको।
तर हेर्नु है, यो मैले बिस्की ब्याङ्क्स काटेको हो कि यस्तो यस्तो गरेर यसरी
अब
बल्ल बल्ल आज 15 दिनमा भेट भएको।
लाउनुपर्छ कि अलिक छोटो भएछ। हेर्नु त रियल लाइफमा त्यति नराम्रो देख्नु।
ए 14 दिनमा मैले पनि 14 भन्दा तिमीलाई धरान गएको।
ए
पापा हेर्नु न,
देखा यहाँ बसेर देखा है।
बस्नु न, बस्नु तपाईँ,
राम्रो छ त।
होइन हात गर्दै के
राम्रै पो छ त रियल लाइफमा त।
बस्नु न,
यी
यहाँ
म यसरी नुभेर पनि देखाइदिइहाल्छु नि। बस्नु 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 भन्छु।
त्यो अस्तिको अङ्कललाई काट्नु नआएर अब यत्रो बाक्लो काटिदिइरहेको छ, त्यो पनि कहाँ काट्दै गर्नु न पापा, त्यहाँ काट्दिएको
अहिले चाहिँ कति लोक छ भन्छस् होला।
फ्राई भइरहेको छ।
किन छल्दिएको हौ?
कति भयो त हाम्रो डल्ली माया छोरीले फ्राई गरेको है, राम्रो बनाएछ त छोरी। अरे बाफ रे वाउ, यहाँ हाम्रो भदैनीले हेल्प गरेको। लेग पिस रोस्ट भइसकेको छ।
हो। फुपा हाई भन्नु, दादा
हजुर
के भन्नु? हाई
बुबा
हेलो, आउनु त यहाँ,
बस न।
यहाँ बस्नु, तपाईँको लागि हो क्या यो।
किन
हेलो, अब हाम्रो यसपालिको माघे सङ्क्रान्तिको भिडियो सकिसकेको छ, तपाईँले हेरिसक्नुभयो, हेर्दै गर्नुहोला। र अब आज चाहिँ हामी धेरैजना थियौँ, देखिसक्नुभयो। मेरो छोरी यता छोरी, मेरो छोरी स्कुलबाट धेरै पछि आएको होइन। अनि त्यसपछिबाट अब सङ्क्रान्ति मनाएर चाहिँ छोरीहरू चाहिँ घरबाट अलिक टाढा, लगभग कति घन्टा, कति टाइम छोरी,
25।
25 मिनट दूरमा चाहिँ स्कुल छ। अनि त्यहाँ चाहिँ फेरि हाम्रो भदैनीको चाहिँ बिहान कोचिङ छ कि, नाना र दिदी बहिनी चाहिँ त्यहाँ बसेर पढ्ने भएको हुनाले गर्दाखेरि नानाको चाहिँ बिहानबाट कोचिङ छ 6 बजेबाट, अनि बेलुका पनि ट्युसन छ। त्यसको लागि चाहिँ बिहान यहाँबाट चाहिँ भ्याउँदैन कि, सो उता चाहिँ कोठा रेन्टमा बसेर चाहिँ पढिरहेको अवस्था। अनि अहिले चाहिँ विशेष चाहिँ माघे सङ्क्रान्ति मनाउनको लागि भनेर चाहिँ हामी सबैजना फ्यामिलीहरू होइन, प्यारेन्ट्सहरू सबैजना रिलेटिभ्सहरू जम्मा भएको थियौँ।
हजुर,
र त्यसै मामा चाहिँ छोरी पनि आएको अनि भदैनी पनि आएको। अनि अब चाहिँ फेरि भोलिबाट क्लास जानु जोइन गर्नुपर्छ नि त, त्यसको लागि छोरीहरू जाँदैछन्। आजको हाम्रो अब माघे सङ्क्रान्ति रमाइलो कस्तो भयो भन,
एकदमै रमाइलो भयो।
कति भन न एक्साइटमेन्ट
सबैजना आउनुभएको थियो अनि ग्यादरिङमा बस्दाखेरि मजा आयो।
रमाइलो भयो।
हजुर,
अनि अब फेरि कहिले आउँछौ पापासँग भेट्नको लागि?
अब एक्जाम सिद्धिएपछि
एक्जाम सिद्धिएपछि मलाई भेट्नु मन लाग्दैन?
छुट्टी भएको बेलामा आउँछु।
र मेरो छोरी म सानो भएको हो कि छोरी ठुलो भएको थाहा छैन मलाई है। यति सानो छोरी थियो, मेरो यत्रो छोरी भइसकेको रहेछ। म चाहिँ यति टाइमपछि भइरहेको छु। छोरीलाई छोड्न मन लागिरहेको छैन। छोरी पढ्नु पऱ्यो नि त होइन, पढ्नु पऱ्यो। म चाहिँ घर रुँगेर बस्छु घरमा, अनि त्यही हो। ल त छोरी अब जान्छौँ होइन। ल त आदरणीय दर्शकवृन्दहरू, अब भिडियो पनि अब यति नै, यहीँबाट यति नै हो आजको। अब रमाइलो मुडबाट स्याड मुडमा आइसकेको छ होइन, किनकि छोरीहरूसँग छुट्नु पर्दैछ नि त।
ल
छोरीलाई छुट्नु मन थिएन, तर पनि पढ्नुपर्छ छोरीले होइन। त्यही हो, अब राम्ररी पढ होइन, के भन भन के भन्छ अब।
बाई बाई, ह्याप्पी माघे सङ्क्रान्ति।
ल तिमी रोएको पल तिमीलाई। ल बाई बाई। हेलो, साथी भेट्न जाँदैछ हाम्रो काली माया, हाम्रो घरको नजिक एकजना बहिनी, मेरो छोरी र भदैनी, मेरो भदैनी र छोरी आउँदैछन् यताबाट। म चाहिँ ढोका खोल्न आइरहेको छु। ल हेर, बाहिरबाट पो ढोका लगाएको रहेछ फेरि,
ए
छोरीले बाहिर पो ढोका लगाएको रहेछ।
आइसकेन ए
हजुर, ए यता आऊ,
हामी चप किनेर आउँछौँ।
ए म त यताबाट आउँछु, यताबाट आउँछु भनेर।
ए नगर्नु,
उता म
म यता हेर्छु, तर हेर्छु, यता आयो। उता हेरेको आफ्नो तिमी त हेर्छु तर
हामी चप किनेर आउँछौँ है, पैसा दिनु न।
कहाँ जाने?
ए आइपुगेछ।
उता चोक
उता छु।
चप किनेर आउने।
म त हेरेको आँखै
अनि
नानाले खानु मन लाग्यो अरे कि
हेरेको होइन।
कतिखेर पुग्छौ त अनि?
त्यहाँ पुगिहाल्छ नि होइन।
कहाँ त नानी?
ल।